प्रेस विज्ञप्ति मार्फत हामी हिल भेरीफाइड टिचर अर्गनाइजेसनको पक्षबाट म वर्किङ प्रेसिडेन्ट पवन मंगर, साथसाथै मूल सचिव विवेक छेत्रीज्यू, साथै मनोज सरज्यू अनि सम्पूर्ण शिक्षक शिक्षिका, हाम्रो वर्किङ एक्जिक्युटिभ मेम्बर्स सबैले यहाँ भेला भइसकेको छौँ। र हाम्रो जुन चाहिँ सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टभरि छरिएका विद्यालयमा छरिएका हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, कार्यरत शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। र दीर्घकालीनदेखि हाम्रो जुन चाहिँ स्थायीकरणको माग थियो, त्यो माग त्यतिकै बसिरहेको थियो। र हालैमा आएर अहिले हाम्रो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू, साथै उपाध्यक्ष तपाईँको अनित थापाज्यू लगायत एडुकेसन इन्चार्ज अमर राई सरज्यू र उहाँको पहलमा जुन प्रकारले हाम्रो कुरालाई, हाम्रो मागलाई, हाम्रो स्थायीकरणको मागलाई एडुकेसन डिपार्टमेन्ट कलकत्ताबाट उहाँकै कुशल नेतृत्व, उहाँकै पहलमा कलकत्ताबाट तपाईँको एउटा नोटिफिकेसन जारी भयो। त्यो नोटिफिकेसनको जारी भएको पश्चात, अर्डर आए पश्चात हामीले यो दार्जिलिङभरि छरिएका शिक्षक शिक्षिकाहरूको भेरिफिकेसन भयो र त्यो भेरिफिकेसन तपाईँको जुन महिनामा भएको हो र त्यो भेरिफिकेसन भए पश्चात हाम्रो जुन चाहिँ तपाईँको शिक्षक नियुक्तिको प्रक्रिया कलकत्ताले सुरु गर्नु पर्थ्यो, कलकत्ता एडुकेसन डिपार्टमेन्टले सुरु गर्नु पर्थ्यो। त्यो प्रक्रियामा हालैमा आएर तपाईँको 9 मार्च 2019मा एउटा स्कुल बोर्ड एडुकेसन डिपार्टमेन्ट कलकत्ताबाट तपाईँको एउटा रिलिज अर्डर निक्लेको छ। त्यो रिलिज अर्डरमा तपाईँको सम्पूर्ण पहाडभरि छरिएका विद्यालयका शिक्षक शिक्षिकाहरूको सुनौलो अवसर नियुक्ति प्रक्रिया सुरु हुने प्रक्रिया सुरु भएको कारणले गर्दा म सम्पूर्ण हाम्रा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं साथसाथै भाइस चेयरम्यान अनित थापाज्यू, साथै तपाईँको Amar sir, education in-charge Amar sir राईज्यूलाई म सम्पूर्ण सङ्गठनको पक्षबाट, हिल भेरीफाइड टिचर अर्गनाइजेसनको पक्षबाट म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँकै यो एउटा कुशल नेतृत्वमा, उहाँकै एउटा प्रयासले गर्दाखेरि आज हाम्रो जुन चाहिँ स्थायीकरणको माग थियो त्यो आज सफल हुन गएको छ र भावी दिनमा हामीले नियुक्ति पत्र पनि हामी पाउनेछौँ भन्ने हामीलाई पूर्ण आशा छ। यो भन्दै मेरो अरू सरहरूले यसमा अरू कुराहरू गर्नुहुनेछ।
पवन सरले तपाईँहरूलाई विशेष यो हाम्रो जानकारी गराइदिनु भयो र विशेष चाहिँ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष जिटिए चेयरम्यान, भाइस चेयरम्यान, साथै शिक्षा प्रभारी, एडुकेसन इन्चार्ज हुनुहुन्छ जो एक्जिक्युटिभ मेम्बर श्री अमर सिंह राई सरलाई र साथै राज्य सरकारलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। भेरीफाइड टिचर्स अर्गनाइजेसनको तर्फबाट भने विशेष हामी आज एउटा अफिसियली हामीले अगावै अनौपचारिक रूपमा त हामीले त्यो कतिवटा माध्यमबाट हामी भनिसकेको छौँ, तर आज हामी अफिसियली एउटा सङ्गठनको पक्षबाट, हामी भेरीफाइड टिचर्स अर्गनाइजेसनको पक्षबाट, जिटिएबाट हामी यसपालिको लोकसभा चुनावमा हामीले गोर्खा जनमुक्ति मोर्चा समर्थित टिएमसी प्रार्थी श्री अमर सिंह राई सरलाई हाम्रो सङ्गठनको पक्षबाट हामी समर्थन जनाउँछौँ र उहाँलाई भरपुर हामी आउँदो लोकसभा चुनावमा हामीले हाम्रो सङ्गठनको पक्षबाट उहाँलाई हामी इलेक्सनको प्रोसेसमा हाम्रो मत दिएर, हाम्रो भोट दिएर उहाँलाई विजय गराउनेछ र उहाँको निम्ति हामी अघि आएर खट्ने पनि छौँ भन्ने हामी यहाँबाट हाम्रो एउटा घोषणा गर्न चाहन्छौँ, यहाँबाट हामी सबैलाई बताउन चाहन्छौँ। अब यो हाम्रो जुन चाहिँ अमर सिंह राई सरको जुन हाम्रो नोमिनेसन फाइलको जुन नोमिनेसन फाइल गर्नुहुनेछ उहाँले नोमिनेसनको दिन हामी आजको प्रेस मार्फत यो भन्न चाहन्छौँ कि सबै सबै एडुकेटेड पर्सनहरू, सबै सबै शिक्षासँग सम्बन्धित राख्नुहुने सबै जनसाधारणलाई हामी र अरू साधारण जनतालाई पनि त्यो नोमिनेसन फाइलको दिन सबै आएर उहाँसँग उभिएर, उहाँसँग स्ट्यान्ड भएर उहाँलाई हामीले सहयोग पुगाउँ भन्ने बिन्ती राख्न चाहन्छु। र हामी पनि हाम्रो सङ्गठनको पक्षबाट हामी पनि त्यो दिन हाम्रो त्यो जुन नोमिनेसन फाइल हुनेछ, सरले गर्नुहुनेछ, त्यो दिन हामी पनि उहाँको साथमा हुनेछौँ भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ। जुन दार्जिलिङ पहाडमा पहिलाको शासनकालदेखि अहिले जुन प्रकारले यत्रो लामो समयदेखि हाम्रो स्थायीकरणको माग थियो। स्थायीकरणको मागमा उहाँको अमरसिंह राईज्यूको उहाँको हाम्रो स्थायीकरणको प्रक्रियामा ठुलो भूमिका छ र उहाँ एउटा शिक्षित र कर्मशील व्यक्ति पनि हुनुहुन्छ र उहाँले हामीलाई जुन प्रकारले सहयोग पुगाउनु भएको छ र हामी मात्रै नभएर शिक्षाको क्षेत्रमा यो जुन चाहिँ बिओए गठन भए पश्चात, बोर्ड अफ एडमिनिस्ट्रेसन गठन भए पश्चात उहाँले साथै जिटिएको पहलमा शिक्षा क्षेत्रमा धेरैवटा यस्तो कार्यहरू जो हामीले सोचेको थिएनौँ त्यो कार्यहरू गर्नुभएको छ। र हामी साथसाथै हामी सबै शिक्षित वर्गलाई, सबै शिक्षासँग रुचि राख्ने, शिक्षामा दिलचस्पी लिनुहुने सबैलाई हामी उहाँलाई विपुल मतले भोट दिएर विजय बनाउनुपर्छ भन्ने हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ र सबैलाई हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ। र विशेष यस सँगसँगै अहिले जुन प्रकारले लोकसभा चुनावको गर्मागर्मी सुरु भएको छ र यो चुनावको माहौलमा यहाँ धेरै प्रकारको आरोप प्रत्यारोपहरू विपक्षी दलहरूले अथवा कुनै एउटा समूहले यो भ्रम एउटा फेक न्युजहरू सर्कुलेट गरिरहेको छ। विभिन्न सोसियल मिडियाहरूमा, वाट्सएप, फेसबुकतिर सरको छविलाई, अमरसिंह राई सरको छविलाई, साथै उहाँसँग सम्बन्धित उहाँको छोरा श्री विक्रम राईज्यूको छविलाई धमिलाउने प्रकारले जुन प्रकारले फेक न्युजहरू सर्कुलेट भइरहेको छ र त्यसको निम्ति हामी यति नै भन्न चाहन्छौँ कि त्यहाँ भनिएको छ कि जुन हाम्रो 271 को जुन चाहिँ लिस्ट तयार भएको छ, जुन चाहिँ उहाँबाट सरकारले जुन चाहिँ अर्डर पास गर्नुभएको छ, त्यो अर्डरमा विक्रम राईज्यूको पनि नाम छ, उहाँले पनि आफ्नो नाम हाल्नुभएको छ भन्ने जुन प्रकारको गलत इल्जामहरू लगाइएको छ, गलत एउटा त्यहाँ सर्कुलेट गरिरहेको छ, फेक न्युजहरू त्यहाँ सर्कुलेट गरिरहेको कारणले गर्दा हामी भन्न चाहन्छौँ उहाँ एउटा सबैलाई थाहा भएकै कुरो हो, उहाँ एउटा रिनाउन्ड कलेज सेन्ट जोसेफ कलेजको एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ र अहिले पनि उहाँ 2005देखि उहाँ त्यहाँ कार्यरत हुनुहुन्छ र उहाँ अहिले पनि त्यहीँ नै उहाँले आफ्नो सर्भिस गरिराख्नु भएको छ र उहाँ हाम्रो 271 को लिस्टमा उहाँको नाम छैन भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। किन जुन हाम्रो मेम्बर्सहरूको, जुन हाम्रो सङ्गठनको सर गुरुआमाहरूको नामहरू छ त्यसको मुताबिक उहाँको नाम छैन। तर अहिले यो जुन चाहिँ इलेक्सनको माहौल छ, त्यो इलेक्सनको माहौललाई मध्यनजर राखेर कुनै एउटा समूहले, विपक्षी दलहरूले यो प्रकारको झुटो आरोप लगाइरहेको छ अथवा एलिगेसन लगाइरहेको छ र यो खालको फेक न्युजहरू गरेर एउटा पोलिटिकल बेनिफिट लिन अथवा मान्छेहरूलाई भ्रममा पार्ने कुराहरू भइरहेछ र यसको पनि हामी भेरिफाइड टिचर्स अर्गनाइजेसनको तर्फबाट हामी यसको पनि खण्डन गर्न चाहन्छौँ र यो सबै कुरो झुटो हो भन्ने आज यस प्रेस विज्ञप्ति मार्फत सबैलाई, जनसाधारणलाई हामी जनाउन चाहन्छौँ। र विशेष यत्रो हाम्रो परिश्रम, हामीले यत्रो वर्षको दुःख गरेर हामीले निःशुल्क स्कुलहरूमा कार्यरत थियौँ भोलिन्टियर टिचर्सको रूपमा र अहिले आएर हाम्रो अध्यक्ष, सचिव साथै हाम्रो राज्य सरकारको सहयोगमा हाम्रो अहिले अर्डर आएको छ हाम्रो अर्डर आएको छ 8 मार्च 2019 र हाम्रो एपोइन्टमेन्टको प्रोसेस सुरु भइसकिसकेको थियो। तर सन्डे आइतबारको दिन इलेक्सन डिक्लेयर भएको कारणले गर्दा, मोडल कोड अफ कन्डक्ट लागू भएको कारणले गर्दाखेरि अब यो प्रक्रिया अहिले स्थगित भएको छ र इलेक्सन पश्चात हाम्रो एपोइन्टमेन्ट लेटरहरू पनि डिस्प्याच हुन्छ र हामीले छिटै हाम्रो नियुक्ति पाइहाल्नेछौँ र हामीले आफ्नो सर्भिस पनि जोइन गरिहाल्नेछौँ भन्ने हामीलाई विश्वास छ। तर यो प्रकारको भ्रम फैलाएर, यो प्रकारको जुन चाहिँ झुटो आरोपहरू लगाएर हाम्रो जुन यत्रो वर्षको हाम्रो मेहनतमा, यत्रो वर्षको हाम्रो यो परिश्रममा यहाँ एउटा बाधा पुगाउने चेष्टाहरू गरिरहेछ र हामी हाम्रो सङ्गठनको तर्फबाट यो चिज नगरिदिया जाओस्। आफ्नो आफ्नो पोलिटिकल मतभेद हुनसक्छ, राजनीतिक मतभेद हुनसक्छ, तर यो प्रकारको गिरेर यो प्रकारको राजनीति नगरिदिया जाओस्। हामी एउटा शिक्षित समूहले यो सबैलाई, अरू राजनीतिक दलहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ।